अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म फास्ट ट्र्याकतर्फ जाँदैछु। काठमाडौं-तराई द्रुत मार्ग जुन फास्ट ट्र्याकको आज ट्रिप गर्दैछु र तपाईलाई त्यहाँ पुगेपछि त्यहाँका विभिन्न दृश्यहरू देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला म हेटौडा नगरपालिका छोड्दै अब भने बकैया गाउँपालिकातर्फ लाग्दैछु। अब यहाँबाट केही दूरीमा बकैया गाउँपालिका रहेको छ र आज फेरि पनि म बकैया गाउँपालिका अन्तर्गत फास्ट ट्र्याकमा निर्माण हुँदै गरेको अवस्था देखाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। बकैया गाउँपालिकाले यति बेला यहाँ स्वागत गर्दैछ र भने हेटौडाबाट म फास्ट ट्र्याकको यो 0 किलोमिटर नजिकै नजिकै आइपुग्न लागेको छु र 0 किलोमिटर रहेको स्थानलाई पनि म देखाउँदै आज भने फास्ट ट्र्याकमा पछिल्लो के कति निर्माण भइरहेको छ, कस्तो हुँदैछ, यो ट्रिपलाई आज म भिडियोमा देखाउने प्रयास गर्नेछु। विभिन्न भागमा बकैया गाउँपालिका अन्तर्गत निर्माणहरू भइरहेका बकैया खोलामा धेरै पुलहरू निर्माण भइरहेका छन्, ठुल्ठुला अल्गा पिल्लरहरू निर्माण भइरहेका छन् र कहाँसम्म पुगेको छ त्यो दृश्य आजको भिडियोमा देखाउने नै छु। र सँगसँगै बकैया गाउँपालिका अन्तर्गत निर्माण भएको फास्ट ट्र्याकको अवस्था पनि देखाउनेछु। म यति बेला हेटौडाबाट निकै पर आइसकेको छु, करिब करिब 26 किलोमिटर पार गरिसकेको छु र अब भने अगाडि फास्ट ट्र्याकको 0 किलोमिटर रहेको छ र 0 किलोमिटरमा भने यहाँ फ्लाइओभर बन्ने छ र कहिले बन्ने छ त्यो भने त काम हुन बाँकी नै छ, तर पनि म त्यो ठाउँलाई देखाउने प्रयास म गर्दैछु। अब अगाडि लगभग म आइसकेँ 0 किलोमिटर फास्ट ट्र्याक यो को 0 किलोमिटर। यति बेला म भने मदन भण्डारी हाइवेको यो यहाँनिर 0 किलोमिटर अगाडि तपाईँले देख्न सक्नुहुन्छ। हो, यहाँनिर चाहिँ ठ्याक्कै यो फास्ट ट्र्याक जोडिन्छ र म तपाईँलाई यहाँको दृश्य देखाउन प्रयास गर्दैछु। यहाँनिर यस्तो तपाईँले देख्न सक्नुहुन्छ, यो 0 किलोमिटर फास्ट ट्र्याकको निर्माणस्थल यो हुँदैछ। यो 0 किलोमिटर यो यतापट्टि भने काठमाडौँ जाने यो ट्र्याक फास्ट ट्र्याक हो, तपाईँले देखिसक्नुभयो। र अब यहाँ निर्माणको कामहरू हुँदैछ। अब भने म यता भने यो मदन भण्डारी हाइवे हो, यहाँ आएर जोडिन्छ। र यतापट्टि जुन तपाईँले देखिराख्नु भएको दृश्य यो साइड चाहिँ काठमाडौँ जाने साइड हो र सँगसँगै यतापट्टि भने पश्चिम साइड, यो चाहिँ दक्षिण साइड, यो चाहिँ निजगढतर्फ जाने साइड हो। अब बकैया तर्फ लाग्दैछु। बकैया गाउँपालिकामा निर्माण हुँदै गरेका विभिन्न दृश्यहरू। यति बेला म फास्ट ट्र्याक नजिकै आइपुगेँ र यो बकैया गाउँपालिका वार्ड नम्बर 5 स्थित म यति बेला छु र तपाईँलाई अब भने म फास्ट ट्र्याक अगाडिपट्टि फास्ट ट्र्याक रहेको छ र फास्ट ट्र्याकतर्फ लाँदैछु। र अहिले भने यो फास्ट ट्र्याकको छेउछेउमा दुवै साइडमा यसरी तपाईँले यो जुन नालासहितको यो यस्तो सडक देख्नु भएको छ, यो सडक चाहिँ गाउँमा आवत जावतको लागि हो। र यता भने अब हामी यता जान्छौँ है त। यताबाट चाहिँ फास्ट ट्र्याकतर्फ लाग्यो। अब यहाँबाट हामी फास्ट ट्र्याक निस्किन्छौँ, कोसिस गर्छौँ फास्ट ट्र्याक निस्किनको लागि। यहाँ चाहिँ अन्डरग्राउन्ड ब्रिज, यो आवत जावतको लागि गाउँ, यो गाउँबाट अर्को गाउँमा जानको लागि। बाइक निस्किन्छ दिदी उता बाहिर? बाइक जान्छ? बाइक जान्छ? जान्छ। ल, यहाँबाट हामी अन्डरपास हो, यो अन्डरपास हुँदै यो फास्ट ट्र्याकको अन्डरपास हुँदै अगाडि बढ्दैछौँ। अब म अगाडि जान्छु। यस्तो छ हो यहाँ त, अलिक गाह्रो गाह्रो रहेछ बाटो चाहिँ।
अब गाह्रो भयो नि, अब आइयो तपाईँलाई देखाउनु त हो। ओहो गाह्रो छ, गाह्रो छ, हत्तेरिका गाह्रो छ, गाह्रो छ। Kathmandu Terai Madhesh fast track expressway road project drive slow work in progress ahead भनेछ। बिस्तारै हाँक्नुहोस्, अगाडि निर्माण कार्य चलिरहेको छ भनेछ। अरे साथीको आउनु पाउनु पाउनु बर्बाद भयो गाडी हो नि त, बाइक त। एकमा हान्नु न, एकमा हानेर यसो उठाउनु त ज्यान, उठाउनु न ज्यान। बाइक फसेको फास्ट ट्र्याकमै। आम्मा, के हो त यस्तो ताल। अब चलाउनु त अब यहीँबाट फास्ट ट्र्याक त आइयो। अगाडि के के बन्दैछ है, देखाउँदै देखाउँदै जानु पर्यो अब। ल आउनुहोस्, यहाँ ढलान हुँदै रहेछ। ए पिच रोड चाहिँ यसरी ढलान हुँदो रहेछ है। फास्ट ट्र्याकको यो मुनितिर हो यो चाहिँ। यो चाहिँ यहाँनिर ढलान हुँदैछ स्लोपिङ गरेर। यो रोडै हुनुपर्छ यहाँनिर है। उतातिर चाहिँ ट्याक्कै ट्याक्कै यस्तो छ, माथि मेसिन लगाएको छ। यति बेला तपाईँले फास्ट ट्र्याकमा यहाँनिर यसरी ढलान भइरहेको देख्न सक्नुहुन्छ। र म भने यति बेला फास्ट ट्र्याक को यो दृश्य देखाइरहेको छु। यहाँनिर तपाईँले रोडको साइडमा फास्ट ट्र्याक चाहिँ माथि हो र तलपट्टिको साइडमा चाहिँ ढलान हुँदैछ र यहाँ यस्तो मेसिन लागेको छ, तपाईँले सहजै देख्न सक्नुहुन्छ। यति बेला यहाँनिर ढलान हुँदैछ जुन यो फास्ट ट्र्याकको ठ्याक्कै पश्चिम साइडतिर यहाँनिर यो रोडको लागि। र तपाईँलाई म आज भने यिनै फास्ट ट्र्याकका विभिन्न दृश्यहरू देखाउने प्रयास म गरिरहेको छु। त्यसरी यस्तो हुँदैछ ढलान। अब हामी फास्ट ट्र्याक, म उक्ले फास्ट ट्र्याक यहाँनिर यस्तो बन्दैछ फास्ट ट्र्याकमा। उता गएर आउने एकपल्ट उता सर। ल हेर्नुहोस्, यो चाहिँ फास्ट ट्र्याक हो, बकैया गाउँपालिका अन्तर्गत निर्माण भएको यो फास्ट ट्र्याकको थोरै दृश्य देखाउन भने म यतातिर जाँदैछु। अब तपाईँलाई खासमा यो फास्ट ट्र्याकको अहिले पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु, जुन काठमाडौँ तराई मधेस फास्ट ट्र्याक हो यो। र बिचबिचमा अन्डरग्राउन्ड गरिएका ब्रिजहरू, अन्डरपास ब्रिजहरू रहेका छन्।
र म अगाडि जाँदैछु र त्यहाँको दृश्य पनि देखाउँछु। र त्यसै गरी आज भने तपाईँलाई फास्ट्र्याक अन्तर्गत चाहिँ विभिन्न ठाउँका दृश्यहरू देखाउने प्रयास गर्नेछु। विभिन्न चाहिँ ठाउँमा निर्माण हुँदै गरेको दृश्यहरू पनि देखाउने प्रयास म गर्नेछु। ठ्याक्कै यति बेला चाहिँ तपाईँलाई यहाँनिर अब थोरै यस्तो बनाएको छ, यो थोरै नमुना देखाउनलाई हो है, नमुनाको लागि भने यताबाट अब यो लगभग लगभग चाहिँ यो फाइनल त होइन, जे होस् यो चाहिँ पिच बेसका लागि चाहिँ केही यस्ता बेसहरू निर्माण भएका छन् जुन दृश्य देख्न सकिन्छ। यो चाहिँ अन्डरग्राउन्ड यो चाहिँ ब्रिज हो, तपाईँले यहाँ देखिसक्नुभयो। र त्यसै गरी अब भने म तपाईँलाई अगाडिको दृश्य देखाउँछु। हेर्नुहोस्, यो फास्ट्र्याक काठमाडौं-तराई द्रुत मार्ग फास्ट्र्याकको दृश्य यति बेला म तपाईँलाई देखाइरहेको छु। र अगाडितिर फेरि अर्को ब्रिज रहेको छ। यहाँबाट अगाडि जाने हो भने चाहिँ लगभग लगभग 0 किलोमिटर हेटौडा र फास्ट्र्याक जोडिएको ठाउँ पुगिन्छ। र म भने तपाईँलाई अहिले उत्तरतर्फको दृश्य देखाइरहेको छु, फास्ट्र्याकको उत्तरतर्फ। र उत्तर साइडमा चाहिँ यस्तो बनेको छ अहिले। उत्तर भन्नाले बकैया गाउँपालिकाको उत्तर साइडको दृश्य हो यो। र यतापट्टि अब सम्म चिटिक्क बनाइएको छ। यहाँनिर फेरि पनि एउटा ब्रिज हामी देख्न सक्छौँ, जुन यो फास्ट्र्याकको यो ब्रिज हो। यो उत्तर साइडमा उत्तरतर्फ म लाग्दैछु बकैयाको। यसरी यहाँ ब्रिज बनेको छ यो फास्ट्र्याकको। हेर्नुहोस्, यही हो फास्ट्र्याकको अहिले पछिल्लो अवस्था। र यहाँ ठुल्ठुला अन्डरग्राउन्ड ब्रिजहरू पनि बनिरहेका छन्, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यो तपाईँले यहाँ देखिराख्नु भएको यो चाहिँ यो डिभाइडर हो। डिभाइडरको मा चाहिँ यो पछि बिजुली लाइटको लागि चाहिँ यो बनाइएको हुनुपर्छ पक्कै पनि। र यसरी चाहिँ लस्करै रहेको छ। र यस्तै आज तपाईँलाई भने म अब दक्षिण साइडतर्फ लाग्दैछु र यहाँबाट दक्षिणका दृश्यहरू जुन ठुल्ठुला ब्रिजहरू निर्माण भइरहेका छन् ती दृश्यहरू पनि देखाउने म प्रयास गर्ने रहेछु। भिडियोलाई हेर्दै गर्नुहोला।
हामी अगाडि बढ्दै पनि ठिक छ।
हजुर, आज फास्ट्र्याक आइयो हो।
आज हामी राजकुमारजीसँग फास्ट्र्याक यो
अब यो फास्ट्र्याक कहाँसम्म हामी देखाउँछौँ यो फास्ट्र्याकको दृश्य?
हामी पत्लाको जङ्गल हुँदै जाने होइन, यो हो जङ्गलै जङ्गलको चाहिँ फास्ट्र्याक हामी आजको भिडियो।
हो, गुड। हो, यहाँबाट चिटिक्क देख्न सक्नुहुन्छ। यो डिभाइडर होइन कति मजा आएको छ कि है। यो डिभाइडरमा चाहिँ डिभाइडर त साँग्रो छ, तर यो डिभाइडरमा चाहिँ लाइट लाग्छ है, किन भन्दा यो लाइट राख्नलाई बनाएको होइन।
एकदम
यसरी यो भित्र फेरि पानीको पुरै ठुलो चाहिँ पाइप छ कि होइन। यो बिजुलीको यो चाहिँ भित्रभित्रबाट यो वायर चाहिँ ल्याउनलाई राखिएको होला है। हो, त्यस्तै लागिरहेको छ। हेर्नुहोस् त, यहाँबाट कति मजाको चिटिक्क देखेको छ। म फेरि यो फर्किने बेलामा यहाँको दृश्य देखाउँछु। र यतापट्टि भने यो उत्तर साइड हो, यो काठमाडौँ जाने साइड होइन।
यो राजकुमारजी, यो कति लेन कति हो यो?
हजुर, पिच त पुरैमा कभर हुँदैन नि त पिच त।
6 लेन जत्रो छ कि हेर्दा?
होइन, यस्तो नि त फेरि छेउछेउमा अलिकति यो डिभाइडर छोड्छ होला होइन, त्यो हुने त्यो भएर हो। त्यहाँ देख्नु भएन डिभाइडरको लागि अलिकति ठाउँ राखेको होइन।
हेर्दा त 6 लेन जत्रो छ।
अनि उतापट्टि पनि बार लाउँछ नि त फेरि, बार कि के भन्छ त्यसलाई, साइड बार, साइड के भन्छ त्यसलाई रोडको के भयो।
लाउँछ। छेउ बार भन्छ त्यसलाई, इच बार भन्ने के हो।
ल ठिक छ, अब हामी धेरै यहाँ समय खर्चिन्नौँ। यहाँनिर पुल छ, अब पुलको त अब अनुहार हामीले देखाइसक्यो होइन, यसरी छ। अब अगाडि अगाडि अझ अगाडि जाने भने ठ्याक्कै हेटौडाबाट आएको 0 किलोमिटरको चाहिँ सङ्गम हो है, पहाड आउँछ। र फर्केँ अब हामी यहाँबाट चाहिँ यतापट्टि लाग्छौँ। अहिले काठमाडौं-तराई फास्टट्र्याकमै हो र तपाईँले यहाँ सरर देख्न सक्नुहुन्छ यसरी यो निर्माण हुँदैछ। यहाँनिर डिभाइडरमा तपाईँले यो पिल्लरहरू केही निर्माण गरेको देख्न सक्नुहुन्छ। यहाँ भने बिजुलीका पोल राखिएला अथवा सँगसँगै भित्र चाहिँ ठुलो पाइप चाहिँ जडान गरिएको छ, जुन चाहिँ अब वायरको लागि नै हुनसक्छ। यसरी छ। र यति बेला म बकैया गाउँपालिका वार्ड नम्बर 5 स्थित चाहिँ यो सडक देखाइरहेको छु। यो जुन चाहिँ फास्ट्र्याकको काठमाडौँ तराई द्रुत मार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्गको दृश्य म तपाईँलाई देखाइरहेको छु। र अब भने यहाँबाट अगाडि म बढ्दैछु र भने तपाईँलाई अब ठुल्ठुला पिल्लर निर्माण हुँदैछ बकैया खोलामा।
त्यो दृश्य पनि देखाउने प्रयास म आजको भिडियोमा गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। खासमा यो फास्ट ट्र्याक अहिले यति बेला धेरै भाग चाहिँ तराईको क्षेत्रमा भनौँ न बकैया गाउँपालिकामा परेको हुँदाखेरि निकै ठुलो दूरीमा यो बकैयामा नै फास्ट ट्र्याक बन्नेछ रहेको छ। र यसरी हेर्दा अहिले चाहिँ बकैया गाउँपालिका, बकैया खोला र सँगसँगै बकैयाको खोलामा निर्माण हुँदै गरेका ठुल्ठुला ब्रिजहरू पनि रहेका छन् जुन हामी देख्न सक्छौँ। र आज पनि म तिनै ठुल्ठुला पिल्लर भएका अलगा अलगा ब्रिज निर्माण हुँदैछ त्यो दृश्य पनि देखाउने प्रयास म गर्नेछु। र अहिले हामी अगाडि जाँदैछौँ, मसँग साथी हुनुहुन्छ। जे होस् मजा आउँदो रहेछ फास्ट ट्र्याकमा यसरी जानलाई चाहिँ। अहिले यो माथिको भागबाट चाहिँ आवत जावतको लागि चाहिँ खुल्ला गरिएको छ र साइड साइडमा चाहिँ तलतिर दुवै साइडमा चाहिँ सडक रहेको छ जुन चाहिँ गाउँमा आवत जावत गर्नको लागि हो। र त्यो सडकमा अहिले भने यतापट्टि खास गरी पश्चिम साइडमा चाहिँ ढलान हुँदैछ, राम्रो बनाउँदैछ। जहाँ जहाँ खोला नदीहरू रहेका छन् त्यहाँ। र यतापट्टि भने अहिले म चाहिँ यो फास्ट ट्र्याकको यो ठाउँमा छु जुन तपाईँले सर्न देख्न सक्नुहुन्छ। यसरी चाहिँ अहिले सम्याउने काम चाहिँ भइसकेको छ। यो चाहिँ डिभाइडर तपाईँले अगाडि यसरी देख्न सक्नुहुन्छ। र फेरि अगाडि एउटा अन्डरग्राउन्ड अन्डरपास ब्रिज रहेको छ। केही दूरीमा लगभग लगभग आधी किलोमिटरको दूरीमा चाहिँ अन्डरग्राउन्ड अन्डरपास यस्ता ब्रिजहरू चाहिँ हामी देख्न सक्छौँ। यहाँ तपाईँले ठ्याक्कै फेरि पनि यहाँ देख्न सक्नुहुन्छ। त्यो गाउँबाट यो गाउँ आउनको लागि चाहिँ बनाइएको।